नमस्ते, स्वागत छ यहाँहरुलाई हाम्रो जीवनशैली च्यानलमा। आज मैले एकदमै छिट्टो मिठो अनि एकदमै स्वस्थकर नास्ता आलु अम्लेट लिएर आएकी छु। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। स्वस्थकर नास्ता आलु अम्लेट बनाउनको लागि सुरुमा मैले ग्यासमा एउटा प्यान बसाएकी छु। प्यान तातिसकेपछि मैले यसमा तेल राख्छु। तेललाई एकैछिन तातिन दिन्छु। तेल राम्रोसँग तातिसकेको छ। मैले यसरी आलु राख्छु तेलमा। मैले यो दुईवटा मिडियम साइजको आलुलाई मसिनो गरेर काटेकी थिएँ। यो आलुलाई तेलमा भुट्दै पकाउनु पर्छ।
Won't you call me when you get this? Yeah.
आलु हल्का सफ्ट भइसकेपछि अथवा आलु आधा पाकिसकेपछि चाहिँ मैले यसमा प्याज राख्छु। मैले एउटा प्याजलाई यसरी मसिनो गरी काटेकी थिएँ। यो प्याज राखेर प्याजलाई 2 मिनेट जति भुटेर पकाउनु पर्छ। प्याज भुट्न लागेको 2 मिनेट पनि भयो। अब मैले यसमा बन्दागोबी राख्छु। यसरी मैले थोरै बन्दागोबीलाई मसिनो गरी काटेकी थिएँ। बन्दागोबी छ भने राखेको राम्रो हुन्छ, छैन भने आलु र प्याजमा मात्रै पनि यो अम्लेट एकदमै मिठो हुन्छ। अब यसलाई पकाउनु पर्छ। अब म यसमा थोरै नुन राख्छु। नुन मैले पछि पनि राख्छु, त्यही भएर मैले एकदम थोरै नुन राखेकी छु। नुन राखेर एकपटक यसलाई राम्रोसँग चलाएर पकाउँछु अनि म यसलाई छोपेर पकाउँछु। 2 मिनेटसम्म यसरी छोपेर पकाइसकेपछि मैले यसलाई चेक गर्दैछु। अब हाम्रो यो तरकारी राम्रोसँग पाकिसकेको छ। म अब ग्यास अफ गरेर यो तरकारीलाई सेलाउन दिन्छु अनि म बाँकी तयारी गर्छु। मैले यहाँ एउटा कटोरा लिएकी छु अनि मैले यहाँ 4वटा अन्डा लिएकी छु। अम्लेट बनाउँदैछौँ त अन्डा त चाहियो नै। अब म यो अन्डालाई एक एक गरेर फोड्दैछु। मैले यो एकदमै सानो अन्डा लिएकी छु, लोकल अन्डा भएर। ठुलो साइजको अन्डा लगभग 2वटा बराबरको हुन्छ भने मिडियम साइजको 3वटा लिन सकिन्छ। मैले एकदम सानो भएर 4वटा अन्डा लिएकी हुँ। हाम्रोतिर लोकल अन्डा यति सानो हुन्छ। मैले यसरी 4वटै अन्डालाई फोडेर तयार पारेँ। अब मैले यसलाई घोल्छु। पहिला म यसमा स्वादअनुसार नुन राख्छु। नुन हामीले पहिला तरकारीमा पनि राखिसकेका छौँ, त्यही भएर मैले विचार गरेर यसरी नुन राखेँ। अनि यो मरिच पाउडर राखेँ मैले। अब भुटेर पिसेको जिराको धुलो पनि यसरी राखेर म यसलाई राम्रोसँग फिटेर तयार पार्छु। यसरी हाम्रो यो अन्डाको घोल र मसला राम्रोसँग फिटेर तयार भइसकेको छ। अब म यसमा हरियो खुर्सानीलाई यसरी राख्छु। हरियो खुर्सानी एउटा काटेकी थिएँ, त्यो हरियो खुर्सानी राखेँ मैले। अनि म यसमा थोरै धनियाँ पनि राख्छु। यसरी खुर्सानी र धनियाँ राखेर एकपटक यसलाई मिक्स गर्छु। अब म अघि तयार पारेको यो तरकारी पनि राख्छु। अब यसलाई म राम्रोसँग मिक्स गर्छु। अब हाम्रो यो अन्डा र तरकारीको मिक्सर तयार भइसक्यो। अब यसलाई पकाउनु पर्छ, अम्लेट तयार पार्नुपर्छ।
त्यसको लागि मैले ग्यासमा एउटा प्यान बसाएकी छु। प्यानमा मैले तेल राख्छु। तेललाई एकछिन राम्रोसँग तातिन दिन्छु। तेल राम्रोसँग तातिसकेको छ। अब मैले तयार पारेको अन्डा र तरकारीको मिश्रणलाई यसरी राख्छु। मैले कतै तरकारी मात्रै कतै अन्डा मात्रै होला भनेर यसरी बिस्तारै राखेँ। अब यसलाई मिलाउँदैछु मैले। अब यो अम्लेटलाई छोपेर पकाउँछु।
네가 한숨을 쉬고 있는 모습 보면 절대 걱정하지 않아 너의 건강. 이건 사랑 같은 시시한 게 아니야. 우리 생긴다면 같이 하자 다야.
3 मिनेटसम्म यसरी छोपेर पाकिसकेपछि मैले यसलाई हेर्दैछु।
나의 주변이 내게 넌 항상 I don't give a I don't give a
त चम्चाको सहायताले यसरी तल्लोको भाग पाक्यो कि नै भनेर हेर्दैछु मैले।
너의 주변이 내게 난 항상 I don't give a I don't give a
यो राम्रोसँग पाकिसकेको छ।
너가 어떤 표정에도 절대 평가하지 않아.
अब म यसलाई पल्टाउँदैछु।
거울 안에 너보다 거울 밖의 사람.
मैले यसरी हातैले पल्टाउँदैछु।
내가 어때 같은 그런 질문하면 난 항상 너에게
हजुरहरूलाई हातले गाह्रो लाग्छ भने चम्चा प्रयोग गर्न पनि सक्नुहुन्छ।
Won't you call me when you get this? Yeah.
मैले यसरी छेउबाट निक्लेको त्यो पनि चम्चाको सहायताले मिलाउँदैछु। अब यसलाई पाक्न दिनुपर्छ। 2 मिनेटसम्म पकाइसकेपछि मैले यो पाक्यो कि नै भनेर चेक गर्दैछु। मैले यसरी हेरेँ, यो राम्रोसँग पाकिसकेको छ। अब मैले यसलाई निकाल्छु। अब मैले यसलाई प्लेटमा पनि खनाउँदैछु। हजुरहरूलाई देखाउँछु मैले यो कस्तो भयो भनेर। यसरी तलतिर पनि एकदम राम्रोसँग पाकेको छ। यसरी पकाएको अम्लेट एकदमै मिठो हुन्छ। हजुरहरू एकपटक अवश्य ट्राई गर्नुहोला। म यसलाई काटेर पनि देखाउँछु भित्र पनि कति मजाले पाकेको छ भनेर।
너가 어떤 표정에도 절대 평가하지 않아. 거울 안에 너보다 거울 밖의 사람. 내가 어때 같은 질문하면 항상 난
ल हेर्नु, हेर्दै देख्दै खाउँ खाउँ जस्तो यति मजाले हाम्रो यो आलु अम्लेट बनेर तयार भयो। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यदि मेरो यो भिडियो एकदमै मन परेमा लाइक कमेन्ट गरी सेयर पनि गरिदिनुहोला। म फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मको लागि बाई बाई।